छैन नि, देऊ नि, मलाई कन्फर्म छ, मलाई कन्फर्म छ।
ल ल भन भन भन, पार्टी दिने अरे म्याचले। म त दिन्न, जिते पनि दिन्न नि, मैले के खान दिने हो र साले।
के किन चाहिँ दुईटा म्याच जित्यो सान्दै आज।
जे भने पाँचवटा स्टार सकेर।
रे त।
के हाल दोस्तो, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै र फिट एन्ड फाइन छु गाइस। चेन्नईको जर्सी लगाएर आउनुहुन्थ्यो, चेन्नईको जर्सी चाहिँ म आइपिएलभरि जो लाउनु भनेर बसिरहेको छु क्या। फर्स्ट म्याच लगाएँ, फर्स्ट म्याचमा चेन्नई हारो, सेकेन्ड म्याचमा लगाएन त्यो पनि हारो, थर्ड म्याचमा पनि हारो, फोर्थ म्याचमा नि जितो, फिफ्थ म्याचमा पनि जितो। अब सायद कमब्याक गर्छ कि भन्ने चाहिँ आश छ। Let's see, let's hope. कमजोर टिमलाई चाहिँ जितेर भएन, अब एसआरएच, एमआई अझै अरू अरू टिमहरू आउँदैछन्, तिनीहरूलाई पनि जित्नुपर्छ। ब्याक गर्ने भने चाहिँ ब्राभिसले चाहिँ भनिरहेछ हैदराबाद आयो, we are coming भनेर चाहिँ। अब हेरौँ, ब्राभिस आइसी चाहिँ लक्की चाम आएपछि अलि ग्रो अप भइरहेछ होइन। अब यहाँ गाइस, अब यस्तो टिकटकतिर फलो गरिदिनुहोस्, फेसबुकमा पनि फलो गरिदिनुहोस्, चारैतिर चाहिँ मेरो भिडियो आउँछ। अब गाइस अबको नयाँ वर्षबाट चाहिँ मैले ठानिसकेँ कि सानो भिडियो भए पनि राख्छु भनेर है त। भर्खर होइन बाइकमा लाग्छ नि भेल, हावा भर्ने भेल क्या, त्यो छोडेर आएँ। त्यो छोडेर आउनुलाई चाहिँ दोकानमा पसेँ क्या। त्यो दोकानमा जहिले पनि मुला साग हरियो धेरै महँगो लिने रहेछ नि तिनी बाजेले। अनि स्पिनाकर्स लिएर आएँ 100 रुपियाँको, त्यो अरू ठाउँमा गएर जाँदा 100 पाइन्छ, त्यहाँ 120 लियो कि त्यो बुढोले। 100मा होइन र अरू ठाउँ त्यहीँ 100मा पाइन्छ, यहाँ 120मा लिनुहुन्छ भनेको होइन बाबु, होइन होइन 120मा लग्ने लग नलग। खाना मन लाग्थ्यो, अर्को दोकान बन्द थियो, अनि लिएँ। अनि आज पनि रेडबुल लिएर आएँ, 130 भन्छ के अरे बुढोले त। ठाउँको ठाउँ रेट बढ्छ र हाम्रो घरतिर खनाल अङ्कलले 100मा दिनुहुन्छ, अनि बर्मा चोकमा पनि 100मा पाइन्छ, अरू ठाउँमा 120मा पाइन्छ, यहाँ बुढोले त 130 अरे। 95मा आउँछ, 5 रुपियाँ खाएर के बेच्ने हो र भने आउँछ 95ले। हामी पनि बिजनेस गरेमा हामीलाई त थाहा गरेर कति पर्छ भनेर ठग नगर्ने साला। यहाँ 120 लेखेको छ क्या एमआरपी, यहीँ 120 लेखेको छ, सालेहरूले 130मा बेच्छ। फेरि खै के हो मलाई रेडबुलमा यहीँ माया बसिरहेको छ कि यार। गाइज हजुरहरूलाई केही टायर सायर चाहिए, यताउति चाहियो भने चाहिँ you can contact to me, कमेन्टमा लेखिदिनु होला कुन टायर चाहिन्छ। त्यसपछि चाहिँ मैले हजुरहरूलाई प्राइस पनि भनिदिन्छु है त गाइज। टिकटकमा पनि अब राख्नु पर्ला होइन, आफ्नो बिजनेसलाई ग्रो गराउनु पऱ्यो भने एक दुईवटा ग्रो राख्नु भने पनि ग्रो गराउँछु। यहाँ चाहिँ अब बाबाले एउटा टायर साइज छ कि नानीहरू हेऱ्यो भन्नुभएको थियो। यो कुन हो 130 90 15 टायर छ। अब यसको प्राइस लिस्ट हेर्ने है त, कति पर्छ हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गरिदिनुहोस् त फटाक। गाइज मैले चाहिँ फेरि अझ एउटा पाँचवटा चाहिँ जर्सी मगाएको थिएँ होइन, एकदम सस्तोवाला, धेरै होइन, हजार रुपियाँवाला जर्सी हो कि यो चाहिँ। हेर्दा डिस्काउन्टमा चलिरहेको त 1500-1600को, 1000मा दिइरहेको थियो। हुन त के हो त्यो चाहिँ थाहा भएन। अब यसलाई चाहिँ अनबक्सिङ गरौँ त, अनबक्सिङ गरेको भिडियो देखाउनु पर्छ। मैले एउटा रिभ्यू हेरेको होइन ड्रोनको, तर फुटेको परेछ क्या अनबक्सिङ गर्दा, त्यही भएर भिडियो प्रुफ देखाउनुहोस्, त्यसपछि हामीले कुरा त्यो गरौँला भन्दा भिडियो प्रुफै रहन्छ बिचरा त्यो भाइसँग। जहिले पनि अनबक्सिङ दराजको खोल्ने बेला कि उहीँ खोल्नुहोस् जहाँबाट हजुरले रिसिभ गर्नुहुन्छ जोसँग, उहाँकै अगाडि खोल्नुहोस्, नत्र आफूले घर एक्लै खोल्दै हुनुहुन्छ भने पहिला भिडियो गराउनुहोस्, जे पनि हुने पायो। त्यही भएर भिडियो प्रुफ गराउनको लागि भिडियो सहित अनबक्सिङ गरौँ त। बाहिर आवाज आउँछ भनेर चाहिँ मैले भित्र आएर अनबक्सिङ गरिरहेको छु है त। अनबक्सिङ चाहिँ यस्तरी हो क्या मेरोवाला पिङ्क कलरको एन्टर मियामी हो कि के मियामीको 1000मा यस्तो सेट पाउनुहुन्छ हजुरले, कट्टु र टी सर्टसँगको सेट। त्यही भएर चाहिँ किन्दैको हाफ कट्टु पनि चाहिएको थियो, अनि जर्सी पनि भइहाल्यो। कहाँ गयो अरे निस्किन गेन्डु, जर्सी प्लस हाफ कट्टु भइ त हाल्यो के अरे नि। प्याकेजिङ पनि ठिकै ठिकै रहेछ। जर्सी पनि हेरौँ है त, नकाटिकन गराउनु पऱ्यो के, जस्तो भन्छ हेरिदिनुहोस् गाइज। पहिला हाफ कट्टुको पालो अट्ला त के अरे नै होइन, हाफ कट्टु कस्तो छ, च्यात्तेको यताउति त छैन नि होइन, छैन, नकाटिकन गराएको छु है मैले फेरि भिडियो। नथिङ, यो गुड छ। अब पालो टी सर्टको, टी सर्ट पनि चिप्लो चिप्लो रहेछ, कतै उद्रेको च्यात्तेको छ भने फिर्ता गरिदिइहाल्ने हो कि भर्खर गएर। नथिङ, साइज एक्सेल, साइज पनि एक्सेल छ है त गाइज। लुक it, enter मियामीको ए पछाडि मेसी प्रिन्ट होला होइन, छि केही भएन, अल ओके, सबै ओके छ है त गाइज। अहिलेसम्म हेर्छु है मैले, केही त उध्रेको देखेको छैन, अब एकचोटि लगाएर हेर्छु। पछाडि मेसी प्रिन्टवाला रहन्छ कि, तर साइज चाहिँ एकदम बढिया। अब कट्टु छ, कट्टु पनि अट्ला नि यार। Now guys अब घर जाने होइन। यहाँ हेर्नु न कपडा मतलब सामान यत्रो धेरै छ यार। केटाहरू क्रिकेट खेल्दै रहेछ नि, फोन गरेर अनि पहिले भन्नुपर्छ नि आज क्रिकेट खेल्ने भनेर। हुन त मलाई पनि थाहा थियो क्रिकेट खेलिन्छ भन्ने। बल्ल घर जाँदै गएको थिएँ गाइज, 20 मिनट घर पुग्छु, 20-25 मिनट लाग्छ सायद जाँच्नु भनौँ। अब घर जाने त के अरे के छ ए खासमा म यो भन्न आएको कि मुला साग आज एलएसजी र आरसिबीको छ के, कसले जित्ने हो आज? अन्त यो भ्लग आउँदासम्म गेम भइसक्छ, कमेन्ट गरिदिनुहोस्। मुला साग
सानी दुईटा म्याच जितेको सान देखा लगातार म्याच ढुक्क हार्ने,
घर गेम खेल्न आउँछ भनेको त मुला यार अधेरो भयो। के अरे
लगातार म्याच हार्ने वाला।
को आरसिबी आज के गर्छ आरसिबी?
तिम्रो सिएस आज जित्छ, ढुक्क बस्नु न कसम, आज ढुक्क जित्छ, 100% 100 दिन्छु ल।
कति पर्सेन्ट? ल ल ल ल ल ल ल ल वान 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 पार्टी दिने अरे म्याचले।
तिम्रो त कन्फर्म छैन नि, देऊ नि, मलाई कन्फर्म छ, मलाई कन्फर्म छ।
म त दिन्न, जिते पनि दिन्न नि, मैले के खान दिने हो र साले।
के किन चाहिँ दुईटा म्याच जित्यो सान देखा आज।
जे भयो भने पाँचवटा स्टार सकेर
कता त अलि पाँचवटा गयो घमण्डी नगर, अहिले चाहिँ पाँचवटा गयो चर चर जान्छ नाच्ने।
यसो गर्छ कि यहीँ हो कि एउटा साथी भनेको जो कन्जुसाइ गर्छ।
आलु
आज हार्छ कि हेरेस् ल। ल कतिको बाजी, कतिको बाजी हो नि त?
हार्दै हार्दैन। मैले पनि किन पाएँ ठोकिने, तिमीले त्यही भएर म त्यही भन्छु, किन ठोकिने मैले हार्छ दिदीलाई के के आएपछि त जितेर भएन नि त, आर्ट्स बेसी।
साले डराइसक्यो हार्छ भनेर। आज घर केही नै पाके छैन भनेर होइन, आज सराद थियो नि त मोरिया घर, यहाँ घर केही नै पाके छैन भन्ने थाहा थियो। अङ्कलको घर चाहिँ के भन्छ अरे किमा राइस गराउनु थियो होइन, भन्दा किमा राइस खाएर आएँ। किमा राइस खाएर आएको यहाँ पेटभरि पोलेको कि मेरो। त्यो पिरो थियो नि, भात त पिरो थिएन होइन, गराएको पिरो थिएन, पछिबाट पिरो हालेर खाएर चाहिँ पिरो भयो क्या। त्यो पेट भन्नुहुन्छ नि यति पोलेको कि। अनि चाउचाउ चाहिँ मैले अस्ति लिएर आएर राखेको थिएँ, खाने कहिले खाने भनेर। आज चाहिँ केही थिएन, दिल देखाइ मैले चाहिँ यति खान्छु भनेर यति लिएर आएको क्या, यति खाने यता अब। दिदीले गराएकोमा फेरि अलि साह्रो हुन्छ क्या चाउचाउ यार, अलि मजाले लेदो बन्न पाउन्न क्या। मैले बनाएँ भने अलिक लेदो लेदो बन्छ। अब भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next vlog.